नमस्कार साथीहरू, नेपाल युट्युब च्यानलमा तपाईलाई स्वागत छ। सदाको जस्तै आज पनि तपाई हाम्रो राशिफल लिएर उपस्थित भएको छु। 2076 फागुन 13 गते मंगलबार तृतीया तिथि। शुभ विक्रम सम्वत 2076 इस्वी सन् 2020 महिना फाल्गुन पक्ष शुक्ल पक्ष ऋतु हेमन्त। मेष राशि, आम्दानी बढ्नेछ, श्रमको उचित मूल्य पाइनेछ, व्यापारमा राम्रै फड्को मार्न सकिनेछ, रोकिएको काम बन्नेछ र जिम्मेवारी पनि बढ्नेछ। वृष राशि, लगनशीलताले विभिन्न अवसर दिलाउनेछ, विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्नेछ, दिउँसोदेखि गुमेको स्थान प्राप्त हुने, आफ्नो वर्चस्व बढ्नेछ। मिथुन राशि, सानातिना काममै अल्झनु पर्दा लक्ष्यमा पुग्न समय लाग्नेछ, हिसाब किताबमा होसियार रहनुहोला, हडबडीको त्रुटिले काम दोहोऱ्याउनु पर्ने स्थिति आउन सक्नेछ। कर्कट राशि, साथ दिनेहरू नहुँदा आफै काममा जुट्नु पर्ला, बाध्यताले अप्ठ्यारो पार्न सक्छ, सामान्य काममा धन र श्रम समेत खर्च हुनेछ, गोपनीयता बाहिरिनाले पनि केही समस्या पर्नेछ। सिंह राशि, रमाइलो यात्राको सायद जुर्न सक्छ, अतिथिका रूपमा सत्कार पाइनेछ, प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ, व्यापार व्यवसायमा आम्दानी बढ्नेछ। कन्या राशि, स्रोत साधन जुट्नाले दिगो काम बन्नेछ, लगानी बढाउनु परे पनि नयाँ व्यवसाय थालनी हुनेछ, बलभन्दा बुद्धि लगाउँदा लक्ष्य पहिल्याउन सकिनेछ। तुला राशि, समयमा गम्भीर नबन्दा पनि दुःख पाइनेछ, स्वास्थ्यका लागि व्यायाम तथा आहार विहारमा ध्यान पुर्याउनुहोला, दिउँसोदेखि पहिलेका बाधा हट्नेछन्। वृश्चिक राशि, साझेदारीमा पहिलेको सम्झौता भङ्ग हुन सक्छ, रोकिएको काममा दोहोऱ्याएर प्रयत्न गर्नुपर्ला, अरूको सुझाव भर नपर्नुहोला, परिवारजनको सहयोग लिँदा राम्रो हुनेछ। धनु राशि, भौतिक साधन जुट्नाले दिगो योजना प्रारम्भ हुन सक्छ, सहयोगीहरूले प्रतिस्पर्धाको दौडमा जित दिलाउनेछन्, श्रमबाट मनङ्गै धन लाभ हुनेछ, दिउँसोदेखि आफन्तबाट सावधानी अपनाउनुहोला। मकर राशि, आत्मविश्वासको कमीले पछि परिनेछ, शुभचिन्तकहरूले भावनालाई व्यवस्था गर्दा दुःख पाइनेछ, वाद विवाद वा खर्च हुने डरले सताउन सक्छ, ईर्ष्या गर्नेहरू धेरै भेटिनेछन्। कुम्भ राशि, काम पुरा नभए पनि आंशिक फाइदा हुनेछ, हतारमा निर्णय लिँदा काम दोहोऱ्याउनु पर्ने हुने सक्छ, तापनि दिगो काम सुरु गर्ने समय छ, धेरै बोल्दा समस्या आउन सक्नेछ। मीन राशि, व्यवसायमा फाइदा नगड्डे उठे पनि स्वाभिमानको रक्षा गर्न सफल भइनेछ, टाढाका साथीभाइहरूसँग सम्पर्क बढ्नाले यात्रा सम्भावित छ, दिउँसोदेखि राम्रो हुनेछ।